Hello guys, welcome to my YouTube channel. Finally हिजो मेरो स्ट्याटिस्टिक्स फर्स्टको इक्जाम थियो जो सकियो, यानि कि मेरो CSIT second semester finished भयो। र आज अलि असम फिलिङ भयो किनकि इक्जाम सकेपछि फिलिङ राम्रो हुन्छ। सो आजको भिडियो हो एबाउट CSIT, BSc CSIT, जहाँ म भन्छु गभर्मेन्ट कलेज भर्सेस यानि कि versus private college, which is better to choose. Okay, म आफ्नो हिसाबले भन्छु, अब सबैको सोच्ने तरिका फरक हुन्छ, त्यस कारणले आफ्नो तरिकाले सेलेक्ट गर्नुहोला। सो म आफ्नो तरिकाले भन्नुपर्दा BSc CSIT मा धेरै जस्तो विद्यार्थी मोस्टली 99% तिनीहरूले गभर्मेन्ट चुज गर्छन्, किनकि यदि तिनीहरूले गभर्मेन्टमा पाएको छन् भने चाहिँ गभर्मेन्टमा चुज गर्छन्, किनकि अगाडि अगाडि ऱ्याङ्क आउने सबैले गभर्मेन्ट नै चुज गर्छन्, किनकि गभर्मेन्टमा फी पनि कम हुन्छ, प्राइभेटमा लाइक 10 to 15 lakhs यानि कि त्योभन्दा पनि बढी हुन्छ। सो पढाइ उस्तै हो ब्याचलरमा, यानि कि 10, 11, 12मा त स्कुल लेभलै हो भनौँ, बट ब्याचलर लेभलमा आफै पढ्ने हो, आफै खोज्ने हो, आफै इन्भेस्ट गर्ने हो। त्यस कारणले स्कुलबाट पनि त्यति एस्पेक्ट राखिन्न, आफै पढ्नुपर्छ। त्यस कारणले ब्याचलरमा भनेको आफै सिक्ने हो, नलेज, प्र्याक्टिकल नलेज। सो अब गभर्मेन्ट नै चुज गरेको धेरै देखिन्छ, तर 1% कोही कोही प्राइभेट चुज गर्छन् अगाडि ऱ्याङ्क आएका पनि, किनकि जसको अगाडि ऱ्याङ्क आउँछ त्यसले प्राइभेट चुज गर्छ, किनकि तिनीहरूले फ्री पाउँछ। प्राइभेटमा एकजनाले पुरा इयर फ्री पाउने छ। मेरो ब्याचतिर पोहोर साल थियो के अरे, जस्तै अब 40 48जनाको सिट हुन्छ प्राइभेटमा, 48जनामा जसले भर्यो सुरुमा जसको ऱ्याङ्क आएको छ उसको फ्री हुन्छ हो। त्यस कारणले पुरा फ्री पाइन्छ भनेर पनि प्राइभेटमा भर्ने गर्छन्, किनकि यदि 10देखि 15 लाख बच्यो भनेपछि फ्रीमा पाउने भयो त 10-15 लाख, त्यस कारण प्राइभेट चुज गर्ने भयो क्या। फेरि म बुझाउन खोज्छु यो, जसको जस्तै 1 नम्बरको ऱ्याङ्क आएको छ भनेपछि उसले प्राइभेट चुज गर्न सक्छ, किनकि उसले 100% प्राइभेटमा फ्री पाउँछ, किनकि ऊभन्दा अगाडि ऱ्याङ्क आएको त कोही हुँदैन। त्यस कारणले उनले जुन कलेज चुज गरे पनि ऊ नम्बर 1 ऱ्याङ्क नै हुने भयो आफ्नो क्लासको अनुसार, आफ्नो स्कुलको यानि कि त्यो CSIT पढ्ने मध्ये। सो त्यसको फ्री हुने भयो क्या। त्यस कारणले यस्तै गरी 1%मा धेरै हुन्छन्, जसमा 48मा जसको जसको अगाडि ऱ्याङ्क आउँछ, जस्तै 2 ऱ्याङ्कवाले 2 ऱ्याङ्क आउनेले अर्को कलेजमा दिएर 1मा, अर्कोले 3ले अर्को प्राइभेटमा, त्यस कारणले तिनीहरूको फ्री हुन्छ। तर फेरि पनि त्यही पनि धेरै जस्तो अब 99%ले गभर्मेन्ट चुज गर्ने गर्छन्, किनकि पढ्ने आफै हो। सो अगाडि ऱ्याङ्क आएको छ भने गभर्मेन्ट नै चुज गरेको राम्रो। फेरि त्यो पनि तपाईँको इच्छा, आफै सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस् र सिलेक्ट गर्नुहोस्। अनि तपाईँको CSIT मा पास भएकोमा congratulation and welcome to CSIT family, BSc CSIT bachelors.